एक बिघाको पोखरी, 13 वर्षको सङ्घर्ष, विप्लवका नेताको लोभ लाग्दो माछा पालन।
राजनीतिसँगै उत्पादनमा जोडिएर र उत्पादनमा अगाडि बढ्यो भने हाम्रो महासचिव आफै खेतबारीमा हुनुहुन्छ, हजुरहरूले देख्नु भएको छ विप्लवसी होइन, खेतबारीमा हुनुहुन्छ, उहाँ माछा पोखरीमा हुनुहुन्छ, हर काममा उहाँ तल्लीन हुनुहुन्छ कि।
जयरूप भन्छन्, मेहनत गर्यो भने माछा पालनमा घाटा छैन।
नाफामा छ कि घाटामा छ?
यो घाटामा हुँदै हुँदैन, माछा खेती घाटामा हुँदै हुँदैन, कहिल्यै हुँदैन माछा खेती घाटा।
दर्शक महानुभावहरू, आज हामी तपाईँलाई कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 तिलखामा लैजाँदैछौँ, जहाँ विप्लवका नेता जयरूप बडुवालले माछा पालन गरिरहनु भएको छ। एक बिघा क्षेत्रफलमा रहेको पोखरीमा व्यावसायिक माछा पालन गरिरहनुभएका उनै सफल किसान बडुवालसँग आज हामी कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँले जुन यो माछा पोखरीमा माछा पालन गरिराख्नु भएको छ, कस्तो छ अहिले खास यो व्यवसाय?
व्यवसायको हिसाबले माछा पालन, नेपाली माछा पालन कृषकहरूको राम्रो छ, यो गर्नुपर्छ, नेपालमै उत्पादन गर्नुपर्छ, विदेशी आयातलाई रोक्नुपर्छ। यो म किसानको महासचिव हुँदा, हाम्रो पार्टीको किसानको महासचिव हुँदा किसान मोर्चाको विदेशी आयात बन्द गरौँ, स्वदेशी उत्पादनलाई बढाउँ भनेर नारा दिएका थियौँ हामीले। त्यसलाई कार्यान्वयनतिर लैजानुपर्छ भन्ने हाम्रो अहिलेको सरकारलाई पनि अनुरोध हो अथवा राज्य चलाउने सबैलाई अनुरोध हो।
अहिले ठ्याक्कै हेर्दाखेरि जस्तो जुन आधारमा तपाईँले माछा पालन गरिराख्नु भएको छ नि, यो नाफामा छ कि घाटामा छ?
यो घाटामा हुँदै हुँदैन, माछा खेती घाटामा हुँदै हुँदैन, कहिल्यै हुँदैन माछा खेती घाटामा।
माछा पालन हुँदैन,
हुँदैन घाटामा। माछा पालनको घाटा भनेको के हो भने बजारीकरणको मैले चुनौती जो छ, विदेशी माछाहरू अथवा इन्डियाबाट आउने माछाहरूसँग प्रतिस्पर्धा गर्नु अलिक गाह्रो भएको हुँदा घाटा हो, नत्र घाटा हुँदैन।
कुन कुन जातको माछा तपाईँले पाल्नु भएको छ?
यहाँ रहु छ, नैनी छ, सिल्भर छ, अनि बिएड छ, कमन छ।
जस्तो यहाँबाट अब उत्पादन त भयो माछा, तपाईँले बजारसम्म पुर्याउनका लागि कति गाह्रो छ? तपाईँ आफै पुर्याउनु पर्छ कि मान्छेहरू यहीँ आएर लान्छन्?
यहीँ आएर पनि लान्छन्, पुर्याउनु पनि पर्छ, दुइटै हुन्छ।
बजारको समस्या छ।
बजारको समस्या छ।
मुख्य रूपमा बजारको समस्या चाहिँ नेपाली माछा नेपाली उपभोक्ताले सहजै खाइराखेका छन् कि या पारीबाट आउने माछाले हामीलाई डिस्टर्ब गरिरहेको छ?
यो बजारमा पारीबाट आउने माछाले बढी डिस्टर्ब गरिरहेको छ कि गुणस्तरमा। हाम्रो माछा नेपाली पोखरीमा जो उत्पादन छ, नेपाली किसानले उत्पादन गरेको माछा गुणस्तर छ, यसमा अर्ग्यानिक छ होइन। पारीबाट आउने माछामा केमिकलहरू मिसिएको पनि सस्तोमा आउँछ, त्यो भएर उपभोक्ताले त्यो गुणस्तर चिन्दैन, सस्तो खोज्छ कि समस्या यही छ।
ए, त्यो उनीहरूले सस्तो चाहियो तर राम्रो।
गुणस्तर।